दर्शकवृन्दहरू, कर्णाली नदीको झोलुङ्गे पुलको लट्ठा चुँडिएपछि आज बिहान 13वटा खच्चरहरू त्यहाँ खुट्टा छिरेर अड्किएका थिए र उद्धार गर्ने क्रममा भने 2वटा खच्चरको मृत्यु भएको छ। दर्शकवृन्दहरू, अछामको पञ्चदेवलबाट दैलेख बजारमा चामल लिनको लागि आउँदै गरेको खच्चरहरू कर्णाली नदीको झोलुङ्गे पुलमा पुगे लगत्तै झोलुङ्गे पुलको एकातिरको लट्ठा चुँडेको थियो र सोही क्रममा ती खच्चरहरू ती पुलमा अड्किएको भनेर बताएका छन्। दर्शकवृन्दहरू, अहिले भने उद्धार कार्य जारी रहेको बताएका छन्। दैलेखका प्रहरी प्रमुख सुनिल दाहालका अनुसार घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यहाँका स्थानीयहरू त्यहाँ पुगेको बताएका छन्। त्यहाँका स्थानीयका अनुसार प्राय धेरैजसो खच्चरहरू रगताम्म भएको र उद्धार गरिए पनि कतिपय भने नबाँच्ने जस्तो देखिएको भनेर बताएका छन्। दर्शकवृन्दहरू, अहिले भने 8वटा खच्चरको उद्धार गरिसकेका छन् भने 2वटा खच्चरको भने मृत्यु भएको छ। एउटाको पुलमै रहेको अवस्थामा मृत्यु भएको छ भने अर्कोको भने पुलको जाली काटेर तल खोलामा झार्ने क्रममा मृत्यु भएको भनेर बताएका छन्।